अहिले हामी यो चुनावी अभियानमा चाहिँ अहिले लागेका छौँ र यो लाग्दै गर्ने क्रममा यो 36 वडाको अत्याधिक सबै अलमोस्ट सबै वडाहरू हामी घुमिसकेका छौँ र यी वडाहरूमा चाहिँ हामीले एकदमै हामीले सोचे भन्दा पनि धेरै राम्रो चाहिँ हामीले रेस्पोन्सहरू, प्रतिक्रियाहरू पाइरहेको छौँ। उहाँहरूले गर्ने जुन एउटा हस्पिटालिटी छ, जुन हामीलाई welcome गर्नुभएको छ, त्यो चाहिँ हामीले एकदम अचम्मै छ। त्यो हाम्रो चाहिँ त्यसले चाहिँ हौसला यति धेरै बढाएको छ। हामी साँच्चैको हामीले सोचेका कुराहरू एकदम सफल हुन्छौँ र त्यो सफल भएर हामीले समाजमा दिन खोजेका कुराहरू एकदमै हामीले त्यो कुरामा पनि सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। वास्तवमा म घुम्दै हेर्दाखेरि उहाँहरूको धेरै ठुलो, एकदम धेरै ठुलो इच्छा केही पनि नरहेछ। हर घर गाउँमा जाँदाखेरि उहाँहरूको एकदम साधारण साधारण कुरा छ, यो बाटोघाटो बनोस्, कृषि राम्रो होस्, मलखाद समयमा पाएको छैन, शिक्षा स्वास्थ्य राम्रो होस्, रोजगारी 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 सिर्जना होस् यो देशमा, यो देशको समग्र रूपमा चाहिँ हामी सबै कसरी खुसी भएर बस्न सकिन्छ भन्ने नै यी कुराहरू उहाँहरूले धेरै कुरा गरेको भेटिन्छ है। हामीले यी क्रममा हामीले देखेका कतिपय चिजहरूमा एउटा एकदमै मन छुने र मन रुने कुराहरू जस्तै चाहिँ हाम्रो बालबालिकाहरू सबै देश छोडेर गएको छन्, हामी एक्लो छौँ, हामीलाई केही भएन हैन, हामीलाई कसरी यी बालबालिकालाई यो देश फेरि बसाल्ने एउटा चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एकदम धेरै सुनिन्छ यसमा। र धेरैजनाको ठुलो आश हामीप्रति देखिएको छ। किन भन्दा मलाई यस्तो लाग्छ, यो पहिला पनि काम नभएको त होइन, तर जुन अनुरूपले हामीले जनताले अपेक्षा गरेका थियौँ त्यो अनुरूपको काम चाहिँ हुन नसकेको भएर उहाँहरूको एउटा ठुलो आशा र भरोसा अहिले म यो क्षेत्र नम्बरमा 3 मा लगायत रास्वपाका सम्पूर्ण हामी अहिले उम्मेदवारहरू देशभरिको प्रति उहाँहरूले एकदम ठुलो आशा राख्नु भएको छ। र एजेन्डा अरू एजेन्डाजहरूको कुरा गर्दै गर्दाखेरि हामीले डेफिनेटली हामीले चाहिँ यो देशलाई समृद्ध कसरी बनाउने भन्ने नै हाम्रो एजेन्डा छ र त्योभन्दा अझ इम्पोर्टेन्ट कुरा चाहिँ हामीले चाहिँ सुशासनका कुराहरू लिएर आउँछौँ, जसमा चाहिँ भ्रष्टाचारलाई चाहिँ हामी टलरेट गर्दैनौँ, भ्रष्टाचार हामी कति पनि टलरेट गर्दैनौँ, त्यसलाई चाहिँ हामीले उन्मूलनै गर्ने भन्ने हाम्रो प्रतिबद्धता छ। यिनै एजेन्डाजहरू नै धेरै यो 36वटा वडामा चाहिँ हामीले पाएका छौँ। यो चुनावमा जित्ने भन्दा पनि अग्रस्थानमा आउने सम्भावना एकदमै धेरै छ। यसमा कस्तो छ भन्दाखेरि हामी यो ठाउँमा चाहिँ हामीले देखेको यसमा थुप्रै थुप्रै चाहिँ फ्याक्टर्सहरूले काम गरेको देख्छौँ। सबभन्दा पहिलो फ्याक्टर त हाम्रो रास्वपा नै हो। रास्वपामा हाम्रो सभापतिज्यू रवि लामिछानेज्यू र अहिले हाम्रो चाहिँ वरिष्ठ नेता हाम्रो बालेन्द्र शाहज्यू हुनुहुन्छ। उहाँहरूको आफूले पहिला विगतमा गरेका राम्रा कामहरू जति पनि छन् त्यो सबै जनताले रुचाउनु भएको छ। त्यसले गर्दा पनि आज हामी यो जगमा एकदम बलियो भएर उभिन सकेका छौँ। र त्यस्तै गरी मेरो व्यक्तिगत हिसाबमा हेर्ने हो भने, मेरो व्यक्तिगत तरिकाबाट हेर्ने हो भने यो ठाउँमा मैले यो ठाउँमा जन्मेँ, यो ठाउँमा हुर्केँ, यो ठाउँको सबै बस्तीहरूको व्यक्तिहरूसँग, सब बस्ती बस्तीसँग मैले सङ्गत गरेँ र त्यस्तै गरी यो ठाउँमा विगत 14 वर्ष 15 वर्षदेखि मैले आफूले सिकेको सिप कला, आफूले सिकेको मेरो चाहिँ एउटा यो हेल्थ सम्बन्धीको मेरो आफ्नो एक्सपर्टिजलाई चाहिँ एक्सपर्टिज मार्फत मैले धेरैलाई सेवा गरेको रहेछु भन्ने अहिले फिल्डमा जाँदा मैले त्यो पनि देखिरहेको छु। हरेक 2-3 घरमा चाहिँ मैले आफूले उपचार गरेका अथवा मैले उपचार गरेका व्यक्तिको नातागोताहरू भेटिन्छ। त्यसले गर्दा उहाँहरूले मलाई चाहिँ रास्वपाको भनेर हेर्दै गर्दाखेरि मलाई व्यक्तिगत रूपमा मेरो पनि डाक्टर हो, हामीलाई पनि उपचार गर्नुभएको र मेरो फलानालाई उपचार गरेको भनेर चाहिँ त्यो हेर्दाखेरि मैले चाहिँ हामी अग्रस्थानमा हुने चाहिँ धेरै धेरै विश्वास लाग्छ र विश्वस्त छौँ हामी। र आज पनि सायद हजुरहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, बिहान म ऱ्यान्डमली एकजना भेट्नुपर्छ, एकजना बुवा भेट्नुपर्छ भनेर उहाँलाई भेट्न जाँदाखेरि उहाँले भन्नुभयो मलाई चाहिँ, मेरो भान्जीले मलाई भन्नुभयो, मेरो भान्जीको डक्टर मतलब डक्टर हुनुहुँदो रहेछ, अनि मलाई फोन गरेर भन्नुभएको थियो तपाईँलाई चाहिँ गर्ने भनेर, त मैले तपाईँलाई पहिल्यै चिन्थेँ, भेट चाहिँ नभएको भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि भेट हुन धेरैजनासँग अहिले पनि सकेको छैन, तर एउटा विश्वास मलाई के छ भने विगतका हाम्रो राम्रो कामहरूले गर्दा हामी अलरेडी हरेक समुदायको मनमा चाहिँ बसिसकेका छौँ र यसैले यी सबै चिजहरू, यी सबै स्थिति परिस्थिति सबै हेर्दाखेरि रास्वपा विशेष गरी यो क्षेत्र नम्बर 3 मात्र नभएर यो रूपन्देही क्षेत्रमा चाहिँ अगाडि आउँछ भन्ने कुरामा हामी धेरै नै विश्वस्त छौँ।